नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ भुन्टीका जेठाजु भूपेन्द्रको दाई। उहाँको परिवारमा एउटा ठुलो रोल छ। आफ्नो भाइलाई व्यवसाय गर्नलाई भनेर 9-10 करोड लगानी गरिदिएको हुन्छ। र भाइ भने घर परिवार झमेलामा परेर त्यो पैसा सबै गुमाएर व्यवसाय चौपट भएको हुन्छ। उता कान्छा भाइले उसलाई मात्रै पैसा दिए, मलाई दिएनन् दाइले, मलाई पनि दिएका भए मैले पनि व्यवसाय गर्थेँ भनेर चित्त दुखाइरहेका हुन्छन्। त्यसो गर्दा पनि भुन्टीका जेठाजुले घर परिवार सम्हालेर उनलाई आफ्नो श्रीमतीले पनि विदेशबाट थर्काइराखेकी छन्, त्यो पैसा तिमीले दियौ, अब मैले मेरो माइतीले माग्दाखेरि मैले दिन पाइनँ, अहिले उनले सबै गुमाए, मलाई पैसा चाहिन्छ, पहिला पैसा भनेर भनिरहेकी हुन्छन्। ल तिमी आसी कुरा गरौँला, अनि कहिले आउँछौ तिमी भनेर आफ्नी बुढीलाई भनिरहेका हुन्छन्। म आउँदिनँ, त्यो पैसा कहिले आउँछ म त्यहिले आउँछु, म काठमाडौँ आसी व्यवसाय गर्ने हो भनेर बुढालाई थर्काइराखेकी हुन्छन्। तैपनि भाइले राम्रो गर्दैछ गर्ला भनेर दिएको हो, अब अहिले नभए कसरी उठाउने के गर्ने भनेर आफ्नी बुढीलाई थम्कारेर घर बा आमा भाइ बहिनी सबैलाई घरको जेठो सदस्य भएको हुनाले सबलाई थम्काएर यस्तो पोजिटिभ रेल खोलेका छन्। र घरको जेठाजु त्यस्तो बुझ्ने मान्छे हुने हो भने कसैको बुहारीहरूलाई पनि अकालमा मृत्यु वरण गर्न पर्ने थिएन। यति धेरै बुझ्ने र बुहारीलाई माया गर्ने जेठाजु पाएछन् भुन्टीले। पहिला त भुन्टीलाई पनि एकदम अप्ठ्यारो थियो, अहिले भने सुकुमाया आसी भुन्टीको जीवनमा पनि उज्यालो छाएको छ र भुन्टीको जीवनमा बल्ल सुखद बिहानी आएको छ। यसरी भुन्टीको जीवनमा आएको सुनौलो बिहानीलाई हजुरहरू के कसो भन्नुहुन्छ, कमेन्ट गर्नुहोला। र अब भने भुन्टीसँग भुन्टीको श्रीमान, देवर, अनि त्यहाँपछि नन्द सबले माफी मागेका छन्। त्यसरी अब भुन्टी निर्दोष छन् भन्ने थाहा पाएपछि भूमिकाले पनि भूमिकाको ठुलो दाइले भनेपछि उनी माग्न मन नलाई नलाई उसले माफी मागेकी छिन्। भूपेन्द्रले भन्दा मानेकी थिएनन् र भुन्टीले पनि माफी दिएकी छन्। र राम्रो घर गएर बुवा आमासँग झगडा नगर्नु, राम्रोसँग बस्नु र बुवा आमाको मान मर्यादा राख्नु, राम्रोसित पढ्नु, सहरमा पढ्न सकिनौ, यहाँ बिग्र्यौ, उहाँ नबिग्रे। अब जे जे भनेर बाचा गर्नुभएको छ त्यो कुरा चाहिँ मलाई नभन्नु भनेर भनेकी छिन्। यसरी बल्ल भुन्टीको जीवनमा सुनौलो बिहानी छाएर मितिनीले गर्दा नयाँ उज्यालो छाएको छ। अब भने त्यो परिवारमा पक्कै सुनौलो बिहानी छाउनेछ। यसरी आफ्ना परिवारको पिर मर्का बुझेर र गल्ती कहाँबाट भयो र के कमी कमजोरी भयो भनेर पत्ता लगाएर आफ्नो परिवार मिलाउन सक्ने सदस्य सबैकोमा भयो भने कसैका छोरी बुहारीहरूले पनि अकालमा मृत्यु वरण गर्न पर्ने थिएन। यसरी भुन्टी त एकदम भाग्यमानी मान्नुपर्छ। दुःख कष्ट सहे पनि उनको जीवनमा फेरि खुसियाली लागेको छ। भनाइ नै छ नि नेपाली, सहन सके कहन पाइन्छ भन्ने। भुन्टीले धेरै सहेकी पनि छन् र अहिले कहन नि पाएकी छन्। भुन्टीलाई देख्दा हामीलाई पनि गौरव लाग्छ। नेपाली छोरी यसरी सहेर आफ्नो परिवार सम्हालेर अनि राम्रोसँग लिड गरेर लिएर हिँडेकी छिन् र आफ्नो बुढालाई पनि गलत बाटोमा जाँदा फकाइ फकाइ लिएर हिँडेकी छिन्। उनलाई पनि पीडा त थियो होला नि बिचरा, तैपनि आफ्नो बुढालाई कसरी सम्हाल्न पर्छ भनेर सम्हालेर उनले लिएर हिँडेकी छन्। यसैमा हामीलाई गौरव लाग्छ र भुन्टीले यसरी आफ्नो परिवार सम्हालेर लिएर हिँडेको हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।